यो भिडियो चाहिँ जो जो पोर्चुगल आउँदै हुनुहुन्छ र पोर्चुगल आएर तपाईँको साथमा टिआरसी छैन, तपाईँ D1 भिजामा आउनुभयो र तपाईँले तपाईँको टिआर नबनी या त एआर नपाइकन तपाईँले कम्पनी चेन्ज गर्दै हुनुहुन्छ, कुन तरिकाले चेन्ज गर्ने र तपाईँले क्राइटेरिया पुरा गर्नु भएन भने तपाईँको आइमाले तपाईँको टिआरसी नदिनु पनि सक्छ, रिजेक्सन पनि गरिदिनु सक्छ। तपाईँले ध्यान दिएर सुन्नुहोला यो भिडियो चाहिँ। पोर्चुगल आउँदै हुनुहुन्छ र आइपुग्नु भएको छ र कम्पनी चेन्ज गर्दै हुनुहुन्छ र तपाईँले एआर पाउनु भएको छैन भने तपाईँले यो कुरा ध्यान दिनुहोला, नत्र तपाईँको समस्यामाथि समस्या थपिँदै जान्छ, लोयरमाथि लोयर थप्दै जानुपर्छ, तपाईँको कार्डको प्रोसेस लम्बिन सक्छ। ध्यान दिएर हेर्नुहोस्, सेयर गर्नुहोस् यो भिडियो। सबैभन्दा पहिला तपाईँको एआर छ भने यो सम्बन्धी जसको एआर छ त्यो व्यक्तिहरूलाई कम्पनी चेन्ज गर्दै हुनुहुन्छ भने सुझाव दिन्छु। पहिला तपाईँले कम्पनी चेन्ज गर्दै हुनुहुन्छ र तपाईँको एआर कार्ड पाइसक्नुभयो भने तपाईँले ध्यान दिनुपर्ने कुरा सबैभन्दा पहिला सोसल सेक्युरिटी नम्बर या फिनान्स नम्बर या यसलाई हामीले ट्याक्स पेयर नम्बर पनि भन्छौँ र तपाईँको कन्ट्र्याक्ट पेपर र तपाईँको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट जुन छ सम्बन्धित कागजातहरू तपाईँको जुन कम्पनीमा आउनु भएको छ त्यो कम्पनीसँग सेम रेकर्डमा चाहिँ मिल्दोजुल्दो छ भने तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईँको टिआरसी कार्डमा जुन पेपरहरू social security number, tax payer number र कन्ट्र्याक्ट पेपर र इम्प्लोइमेन्ट कन्ट्र्याक्ट पेपरमा साइन गरेकोसँग मिल्दोजुल्दो तपाईँको टिआरसीमा छ भने तपाईँले तुरुन्तै कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। नत्र मिलेको छैन भने तपाईँले सबैभन्दा पहिला त्यहाँ सच्याउनु होला है, सच्याएर मात्रै तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। र विशेष गरेर एआर नभएकोहरूलाई ध्यान दिनुपर्ने कुराहरू सुन्नुहोस् है। कम्पनी चेन्ज गर्दै हुनुहुन्छ, तपाईँले एआर पाउनु भएको छैन भने एआर भने के भनेर तपाईँले कन्फ्युज हुनुहुन्छ भने म एआरको पनि लास्टमा भनिदिन्छु, ध्यान दिएर सुन्नुहोला। ध्यान दिनुपर्ने कुरा तपाईँको एआर बनेको छैन है र तपाईँलाई त्यो कम्पनीले जुन कम्पनीमा आउनु भएको छ त्यो कम्पनीले काम दिन सकेन र तपाईँलाई ट्याक्स गएको छैन र तपाईँलाई पैसा पनि आवश्यक परेको छ र ट्याक्स पनि हाल्नु छ भने तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। तर कुन चिजलाई ध्यान दिनु पर्यो तपाईँले भन्दाखेरि सुन्नु, सबैभन्दा पहिला तपाईँले कम्पनी चेन्ज गर्दै हुनुहुन्छ भने एक कम्पनी जुन कम्पनीमा आउनु भएको छ त्यो कम्पनी छोडेर अर्को कम्पनी जाँदै हुनुहुन्छ भने अर्को कम्पनीको कन्ट्र्याक्ट पहिला प्रिपेयर गर्नुहोस् र साइन गर्नुभन्दा अगाडि तपाईँले के ध्यान दिनु पर्यो भने तपाईँलाई एउटा पेपर चाहिन्छ। कुन पेपर भन्दाखेरि इनिटियल रेसिडेन्सी एप्लिकेसनमा तपाईँले इम्प्लोइमेन्ट रिलेसनसिप बनाउनु पर्ने हुन्छ। तपाईँले जुन कम्पनी तपाईँले छाडेर जाँदै हुनुहुन्छ त्यो कम्पनीको मालिक या कम्पनीको ओनरसँग चाहिँ तपाईँले रिलेसनसिप पेपर माग्नुपर्ने हुन्छ र त्यो पेपर तपाईँलाई पछि आइमामा जाँदा तपाईँलाई यो कम्पनीबाट अर्को कम्पनीमा मैले ट्रान्सफर गर्दै मैले काम दिन सकिनँ भनेर एउटा प्रुफ हो। त्यो प्रुफ चाहिँ तपाईँ रिलेसनसिप प्रुफ चाहिँ तपाईँले बोक्नु भएको छ भने तपाईँले कम्पनी चेन्ज गर्नुहोस्, न त तपाईँले इम्प्लोइमेन्ट रिलेसनसिप पेपर तपाईँसँग दिनु सकेन र तपाईँसँग छैन भने तपाईँ नजानु होला, त्यही कम्पनीमा बस्नुहोस् जब तपाईँको एआर बनिन्जेलसम्म। अर्को पोइन्ट, तपाईँको साथमा भिजा अझै छ र तपाईँको एआर आएको छैन भने तपाईँले कम्पनी तुरुन्तै चेन्ज गर्नुलाई तपाईँलाई रिस्क हुन्छ। तपाईँले यो काम कदापि नगर्नुहोस्। यहाँ आइमाले हरेक डकुमेन्टहरू प्रुफ जति पनि तपाईँलाई पछि फिङ्गर गर्दा चाहिने प्रुफ दिनु सक्नु भएन भने तपाईँले फिङ्गर गराउँदैन, यो पनि ध्यान दिनुहोस्। अर्को रेसिडेन्सी पर्मिटको लागि तपाईँले जब फिङ्गर गर्नु जानुहुन्छ त्यो फिङ्गर गर्नु जाँदा तपाईँले मैले अघि पनि भने इम्प्लोइमेन्टको रिलेसनसिप भएको इम्प्लोयरको डिक्लेरेसन लेटर चाहिन्छ। जब तपाईँ फिङ्गर गर्नु जानुहुन्छ त्यो टाइममा तपाईँले यो पेपर दिनु सक्नु भएन भने तपाईँको फिङ्गर गराउँदैन। तपाईँ जसरी पनि कम्पनी चेन्ज गर्नु चाहनुहुन्छ र चेन्ज गर्नुभन्दा अगाडि तपाईँले ध्यान दिनुपर्ने दुई तिनवटा म तपाईँलाई पोइन्टहरू दिन्छु, अनि मात्रै तपाईँले कम्पनी चेन्ज गर्नुहोला। नम्बर वानमा जब कन्ट्र्याक्ट फिक्स गर्नुहोस्। फिक्स गर्नु अगाडि तपाईँले राम्रोसँग पढ्नुहोला त्यो जब कन्ट्र्याक्ट। सेकेन्ड नम्बरमा आइमामा एआर एप्लिकेसन इम्प्लोयर चेन्ज गर्नुहोस्। अर्को कुरा एआर एप्लिकेसन या त इम्प्लोयर चेन्ज कसरी गर्ने, कन्फर्म हुनुहोस् र कन्फर्म भएर मात्रै चेन्ज गरेर मात्रै तपाईँले त्यो एप्लिकेसन बोकेर अर्को कम्पनीमा जानुहोस्, अन्यथा तपाईँलाई पोर्चुगलको टिआरसी प्राप्त गर्नुको लागि क्राइटेरिया डकुमेन्टहरू पुरा गर्नु भएन भने यहाँ आइमाले तपाईँलाई जिन्दगीभर सडाएर राख्छ। ध्यान दिनु होला यो कुराहरू, जुन जुन कुराहरू मैले भने यो चिज चाहिँ तपाईँले सेयर गर्नु। पोर्चुगलमा अहिले D1 भिजामा ल्याउनेहरूले म्याक्सिमम् यहाँ 20 लाखदेखि 25 लाख तिरेर फिङ्गरको पासपोर्टमा डेट नहालिकन ल्याइरहेको अवस्था छ र धेरै तपाईँहरूलाई यस्तो समस्या आउन सक्छ। यहाँ कम्पनीहरू, यहाँ कुनै पनि कम्पनीमा जुन कम्पनीको ओनरसँग मिलेर यहाँको हाम्रो नेपाली एजेन्सीहरूले चाहिँ 20 लाख 25 लाख तिर्ने र ल्याउने छोडिदिने कतिपय हाम्रो नेपालीहरू अबुझ पनि हुनुहुन्छ। नेपालमा हुँदाखेरि नै तपाईँले पासपोर्टमा फिङ्गरको डेट बोकेर आउनुभयो भने बेटर हुन्छ। अन्यथा तपाईँ फिङ्गरको डेट नबोकी आउनुभयो, 20 लाख तिर्नुभयो भने तपाईँले यहाँ कागजी प्रक्रियामा धेरै समस्या हुनसक्छ। यो कागजी प्रक्रिया पुरा गर्नको लागि चाहिँ पहिला तपाईँले जसले यो पोर्चुगल सम्बन्धीको जुन D1 visa या D visa या जुनसुकै भिजाको विषयमा भिडियोहरू बनाउँछ, तपाईँले फलो गर्नुहोस्, हेर्नुहोस्, अनि मात्रै तपाईँ पूर्ण रूपमा यो सम्बन्धी विज्ञ भएर मात्रै आउनु होला, नत्र तपाईँलाई यहाँ फस्नु सक्छ है। विदेश आउनु भनेको 20 लाख 25 लाख तिर्नु पोर्चुगलमा भनेको एकदम गाह्रोको विषय अहिले है। धेरै म पनि पहिले पोर्चुगल आउँदाखेरि यसरी बुझाउने मान्छे थिएन, जुन अहिले हामीले सबै कुरा भोग्यौँ, देख्यौँ र अहिलेको अवस्थालाई हेर्दाखेरि यहाँको आइमाले प्रक्रियाहरू चेन्ज गरिरहेको अवस्था धेरै छ। त्यही भएर हामीले नयाँ नयाँ अपडेटहरू र मैले पनि नयाँ नयाँ अपडेटहरू लिइरहेको हुन्छु। तपाईँहरूलाई गाह्रो नहोस्, समस्या नहोस् भन्नुको खातिर मैले यो भिडियो बनाएँ। यो भिडियोलाई सेयर गरिदिनुहोस्, समस्या नपरोस्, यहाँ आएर रुई कराई गर्नु नपरोस्, दलालको मुखबाट तपाईँ उम्किनु होला। दलालको मुखमा पर्नु भने गोहीले च्याप्पे चेपे जस्तो तपाईँलाई चेपिरहन्छ, छोड्दैन। ख्याल गर्नुहोस्, यो भिडियो सेयर गर्नुहोस् है। Thank you so much, see you next video.